नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा, यो प्रस्तुता कृष्ण अर्यालको। कार्यक्रम कथाभित्रका गीतहरूमा आज हामी एउटा समाजमा खुल्ला रूपमा देख्न नपाइने तर भित्रभित्रै बाजिएका मनहरू कसरी भड्किरहेका हुन्छन् र नयाँ जीवनको खोजीमा हुन्छन् भन्ने मनोवैज्ञानिक तर्कमा विश्व प्रसिद्ध साहित्यकार एण्टन चेकभद्वारा लिखित विश्व प्रसिद्ध कथा the lady with the dog सुनाउनेछौँ र सुन्नेछौँ। विवाह बन्धनमा गाँसिँदैमा कसैले पनि श्रीमान श्रीमती एउटै सोच र साझा सम्झौतामा हिँडिरहेका हुन्छन् भन्न सकिँदैन। यो त नाम मात्रको नाता पनि हुन सक्छ। यो नातालाई दह्रो र पक्का बनाउनलाई त दुई सहयात्री बीचमा गहिरो माया र समझदारी हुनु आवश्यक हुन्छ। अन्यथा के थाहा कसको मन कता उछिटिएको हुन्छ भनेर। उमेरले बुढो हुँदैमा मान्छेका सोच, मन र मोह सबै थकित निष्क्रिय हुन्छन् भन्न सकिँदैन। जब घर परिवार बीचमा गहिरो सम्बन्ध हुँदैन, राम्रो वातावरण हुँदैन, त्यस परिवारका सदस्यहरू सबैका दुखित नजरहरू कुनै नयाँ सोचका लागि छुट्टै माया दिन सक्ने साथी या सहयात्रीको खोजीमा भौतारिरहेका हुन्छन्। युवा युवती बीचमा मात्र होइन, लामो वैवाहिक जीवन बिताइसकेका दम्पतिहरू पनि जब एक आपसमा मन बाँधेर सम्झौतामा लिहीन हुन सक्दैनन्, छोरा छोरी घर परिवार सबै सजिलैसँग त्यागेर अर्को संसार सजाउन शुद्ध पछि पर्दैनन्। यही मूल मर्ममा कथाकार एण्टन चेकभका वजनदार शब्दहरूमा सजिएको छ यो कथा the lady with the dog. Dmitri Dmitrich Gorov विदाका केही बाँकी दिनहरू समुद्रका छालसँगै मन बहलाउँदै बिताइरहेका छन्। भर्खर 40 वसन्त मात्र पार गरेकोमा उसलाई खेद छ, दुःख लाग्छ गरोबलाई। उसलाई सायदै थाहा होला कि वर्षमा वसन्त पनि आउँछ भनेर। त्यसदिन समुद्रमा ठूलो छाल मात्र आएन, उसको मनमा पनि बाढी आयो। त्यसैले होला उसले आफूलाई भर्खरको 17 वर्षे ठिटो जस्तो सम्झ्यो। चेकभ लेख्छन्, त्यसदिन पनि गरोब समुद्री छाल हेरेर टोलाइरहेको थियो। अचानक उसको अगाडि एउटी 30-35 वर्षकी आइमाई एउटा सानो कुकुर डोर्याउँदै आइरहेको उसले देख्यो। गरोब आफू सामु आउने हरेकलाई नयाँ सोचले हेर्थ्यो, त्यसै गरी उनलाई पनि हेऱ्यो। अझ लामो कपाल, ठिक्कको उचाइ भएकी वैशालु, राम्री र उच्च कुलकी जस्तो लाग्ने ती आइमाईलाई त उसले गहिरिएर हेऱ्यो र सायद वसन्त बहारलाई फूल फक्राउन मात्र होइन, यस्तो बेलामा त फूलको वर्षा गराउन पनि अनुरोध गर्यो होला। गरोबले उनलाई पहिलो पटक त्यही एल्टा नामक ठाउँको समुद्री किनारमा कुकुर डोराउँदै हिँडिरहेकी देखेको थियो र दोस्रो पटक त्यसै गरी एउटा बगैँचामा देख्यो। त्यतिबेला पनि उनी उही कुकुरको पछि पछि दौडिरहेकी थिइन्। आज भोलि पर्सि गर्दा गर्दै गरोबले उनलाई पाँचौं दिन पनि त्यही समुद्री किनारमा देख्यो। सुन्यो उनलाई देख्ने मानिसहरू कुकुर लिएर हिँड्ने आइमाई भन्ने गर्दथे। गरोबको मन चञ्चल बन्यो। उसले सोच्यो, उनी किन एक्लै हिँडेकी होलिन्? के उनका श्रीमान र साथीहरू नभएर होला त? गरोब 40 वसन्तहरू खाइसकेका 12 वर्षीय एक छोरी र साना साना दुई छोराका बाबु हुन्। उसको विवाह आफूभन्दा केही वर्ष जेठी केटीसँग धेरै वर्ष अगाडि भएको थियो। उनी अग्ली, काला आँखीभौ भएकी, संकीर्ण मगज भएकी, अलिक ठाडो स्वभावकी आइमाई थिइन्। तर उनीमा हरेक कुरामा गरोबभन्दा जान्ने सुन्ने हुनुपर्ने घमण्ड थियो। गरोबले उनीप्रति केही वर्षदेखि श्रीमान हुनुका कर्तव्यहरू पूरा गर्न हिचकिचाउन थालेको छ। जब समाज उसको बारेमा बोल्छ, गरोबले कुरौटे भनिदिन्छ। उसको यस्तो व्यवहार देख्दा लाग्छ गरोब तीत अनुभवले पिल्सिएको छ। यति मात्र होइन, मर्दहरूको बीचमा पनि 40 वर्षीय गरोब खुलेर बोल्न सक्दैन र चिसो र दबेको जस्तो लाग्छ। तर उसलाई निहालेर हेर्ने हरेक महिलाले ऊ निर्दयी मान्छे होइन भन्ने कुरा प्रष्टसँग बुझ्न सक्छन्। एक साँझ गरोब बगैँचाको एउटा बेन्चमा बसेर केही चिज खाइरहेको थियो। उसले परबाट आउँदै गरेकी ती आइमाईलाई देख्यो। उनको पछि पछि एउटा त्यही सानो कुकुर पुच्छर हल्लाउँदै आइरहेको थियो। जब उनी गरोब अगाडिबाट लम्किँदै थिइन्, गरोबले आफ्नो मायालु औंलाले त्यो कुकुरलाई त्यहीँ भुलाउन खोज्यो।
यो देखेर ती आइमाईलाई पनि उसको अगाडिको खाली बेन्चमा बस्न मन लाग्यो र उनी बस्दै गरोबलाई हेर्दै भनिन्, मेरो कुकुरले कसैलाई टोक्दैन। गरोबले मौका छोपेर भन्यो, के म यसलाई यो हड्डी दिन सक्छु? उनले गरोबलाई नहेरिकन टाउको झुकाएर भनिन्, भइहाल्छ नि, दिनुहोस् न। ऊ उनको मिठो बोली सुनेर लट्ठ पर्यो र अलि हँसिलो, खुसी र आनन्दित देखिन थाल्यो। ती महिला पनि कुनै सङ्कोच बिना नै हाँसेर बोलेको देखेर गरोबले फेरि सोध्यो, तपाईँ यो ठाउँमा कहिलेदेखि हुनुहुन्छ? उनले हातका 5 औँला देखाउँदै भनिन्, 5 दिन। धेरै बेर दुवैजना नबोल्दै वातावरण चकमन्न र सुनसान भयो। तर यसलाई भङ्ग गर्दै गरोबतर्फ नफर्किकन उनले भनिन्, हेर्नुहोस् न, यो ठाउँमा आएको पनि धेरै दिन भइसक्यो, तर सोचे जस्तो चाहिँ लागेन है मलाई यो ठाउँ त। यस्तै यस्तै गफहरू चल्न थाले। पहिलो भेटमै यसरी खुलेर गफ गर्दा साँच्चै नै उनीहरू धेरै प्रफुल्लित भएका थिए। केही बेरपछि गरोबले आफूसँग भएको तयारी खानेकुरा उनीतिर तेर्स्याउन थाल्यो। उनले कुनै सङ्कोच नमानी कपाकप खान थालिन्। गरोबले सम्झ्यो कि त्यही चिज उसले आफ्नै श्रीमतीलाई दिँदा उनले छि यस्तो खान्न भनेर टाउको घुमाइदिन्थिन्। त्यसपछिको छोटो पल उनीहरू वरिपरि घुमेर बिताए। छोटै समयमा उनीहरू बीचमा ठट्यौली चल्न थाल्यो। उनीहरूले समुद्रमा परेका सूर्यका किरणको बारेमा गफ गरे। पानीमा तैरेको झार, समुद्रिक छाल र यसको किनार गर्दै साँझ छिप्पिएपछि उनीहरूले चन्द्रमा र ताराको बारेमा पनि गफ गरे। रोचक गफ सकिन साथ मौसमको गफ निकाल्थे। यसै गरी घरि जिस्किँदै, घरि मस्किँदै, घरि सङ्गीत गुनगुनाउँदै त घरिघरि पालै पालो कुकुरलाई काखी च्यापे झैँ गर्दै उनीहरूले समुद्री किनारै किनार लामो दूरी पार गरे। गफकै सिलसिलामा ती महिलाले भनिन्, उनी पेटर्सबर्गमा हुर्केकी थिइन् र त्यति बेलाको उनको जीवन भनेको विवाहित जीवन थियो। विवाहिता ती महिला त्यो समय बिरामी भएको बहानामा त्यस ठाउँमा शान्त दिनहरू यापन गरिरहेकी थिइन्। यस्तै क्रममा गरोबले उनको शुभ नाम अन्ना भन्ने पनि सजिलैसँग पत्ता लगायो। यी गफ गफको सिलसिला चलिरहँदा गरोबले पनि आफ्नो अतीत ढाक्न सकेन र खुलस्त उनी सामु भनिदियो। एक अर्काको अतीत सुन्ने र सुनाउने क्रममा नै बित्यो त्यो दिन। रात पर्यो, उनीहरू आआफ्नो कोठा या घरतर्फ लागे। त्यस रात गरोबलाई त्यति छिट्टै निद्रा परेन, बरु उसले लामो समय त मुनलाइटमा डुलेर बितायो र हर पल भोलिपल्ट उनलाई भेट्ने क्षणको कल्पनामा हरायो गरोब। उनी स्कुले ठिटी हुँदाका मिठा पलहरूको स्मरण गर्यो उसले। उनको हाँसो, खुसी, बोलाइ, पहिलो भेटका मिठा शब्द र लजालु उनको स्वभाव त्यस रात गरोबलाई स्मरणीय पलहरू बनिदिए। गरोबले उनको कसिलो कम्मर र लामो घाँटी र मायालु नयनको बारेमा गुनगुनाउँदा गुनगुनाउँदै कति बेला निदायो पत्तै पाएन। त्यसैगरी हप्ता दिन बिते, उनीहरूको भेट्ने अवसर मिलेको थिएन। एक दिन बिदाको अवसर पारेर गरोब र अन्ना फेरि भेट भए। सडकमा हुरी बतास चलेको थियो र मान्छेहरूलाई आआफ्ना टोप सम्हाल्नुमै ठिक्क थियो। तर प्यारो जोडी भेट हुने बित्तिकै सडकबाट पर पुगे र आइसक्रिम खान थाले। जब बतास बन्द भयो, उनीहरू समुद्री किनारमा निस्के। एकले अर्काको हात समाते अनि बेसरी दबाउँदै सोही समुद्रको छातीमा चलिरहेको स्टिमर र डकहरू हेर्न थाले। यल्टा नामक त्यस ठाउँमा जम्मा भएको मान्छेको भिड पनि अन्नाको नौलो श्रृङ्गार देखेर मोहित बनेको थियो। अझ बिचरो गरोब त चम्किला आँखामा नौला सपना भर्नमै व्यस्त जस्तै देखिन्थ्यो। समुद्र किनारको त्यो भिडभाड तितर बितर हुँदा पुरै अँध्यारो भइसकेको थियो। नढाँटिकन भन्ने हो भने एकले अर्काको मुहार शुद्ध हेर्न कठिन पर्ने स्थिति आइसकेको थियो त्यहाँ। हावा पुरै बन्द हुँदा लाग्थ्यो अन्ना र गरोब अब खुल्ला खुल्ला मनको शीतल आकाशमा उड्दैछन्। तर अन्नाको ध्यान अर्कैतिर पनि खिचिए जस्तो देखिन्थ्यो। उनले त्यहाँ आउने हरेक डुङ्गा र जहाजहरूमा आफ्नो श्रीमान आइपुग्छन् कि भनेर हेरिरहेकी थिइन्। जब अन्तिम जहाज पनि आइपुग्यो तब उनका श्रीमान नआएको सन्देश पाएर उनी खुसी भइन्।
भने अन्नालाई खुसी देखेर फूल दिँदै गौरवले भन्यो, यो साँझ अनि यो मौसम साह्रै राम्रो छ हगि अन्ना। केही बेरपछि फेरि गौरवले नै थप्यो, अन्ना, हामी घुम्न कता जाने? त्यतिबेला गौरवले अन्नालाई एकहोरो हेरिरहेको थियो। केही क्षण यसै गरी मौनतामा बितेपछि गौरवले अन्नालाई अङ्गालोमा बाँध्यो। त्यसपछि गौरव पनि अन्ना बस्ने गरेको होटलमा गयो र त्यहाँ पनि उसले जीवनका उतार चढावहरू सम्झ्यो र मन मनै भन्यो, संसारमा धेरै किसिमका मानिसहरू भेटिँदा रहेछन्। उसले यस्तो सोच्नुमा कुनै आश्चर्य थिएन, किनभने उसले धेरै वर्षदेखि कडा स्वभावकी आफ्नी स्वास्नीसँग लोग्ने हुँदाको नाटक गर्दै आएको थियो। तर त्यति बेला त्यहाँ राम्रो स्वभाव, हँसिलो मुहार, उत्कृष्ट सोचाइ, मधुर भावनामा अन्नालाई आफू सामु पाउँदा उसले जीवनमा पहिलोपल्ट वसन्त आएको अनुभव गर्यो। एकातिर अन्ना सुन्दर थिइन् भने अर्कोतर्फ उनी सधैँ कुकुर डोराउँदै हिँड्ने गर्थिन्। मलिन मुहारमा खिस्स हाँस्ने, शोक लाग्दो पाराले कपाल नबाटी छोडिदिने पुरानो जमानाकी महिला जस्तै देखिन्थिन् अन्ना। यसैले गौरवले उनलाई त्यही होटलको कोठाको एक कुर्चीमा बसेर जिज्ञासा राख्यो। त्यतिबेला अन्नाले भनिन्, तपाईँ गलत सोच्दै हुनुहुन्छ। मलाई मेरो जीवनमा त्यसरी तारिफ गर्ने सायद तपाईँ नै पहिलो व्यक्ति हुनुहुन्छ। गौरव खुसी भयो। टेबलको खरबुजाका चाना पार्यो र बन्द कोठामा सँगसँगै स्वादको अनुभव गर्यो। गौरवले बुझ्यो, जसरी ऊ श्रीमतीबाट हेलित थियो त्यसै गरी अन्ना पनि श्रीमान र धनाढ्य परिवारको व्यवहारप्रति सन्तुष्ट थिएनन्। उनी चोखो मन, सरल बोली भएकी नारी थिइन्। बिजुली बत्ती नबाली मैनबत्ती बालेर टेबलमा राख्दा उनको बेखुसी धमिलो मुहार सजिलै देखिन्थ्यो। गौरवले सोध्यो, तिम्रो बयान म कुन शब्दले गरौँ? अन्नाले गहवरी आँसु लिँदै भनिन्, प्रभु मलाई क्षमा दिनुहोस्। गौरवले थोरै टाउको झुकाएर अन्नालाई हेर्दै सोध्यो, तिमी के का लागि क्षमा माग्दैछौ प्रिय? किनकि म तिमीले भने जस्तै सुन्दरी छैन। मलाई मेरो श्रीमानले नभई मैले नै धोका दिएकी छु। अहिले मात्र होइन, धेरै लामो समय पहिलेदेखि। मलाई मेरो श्रीमानले के गर्छन् थाहा छैन। ऊ 20 वर्षको हुँदा विवाह गरियो। मनभरि सोचेकी थिएँ जीवन हर्ष उल्लासमय हुनेछ भनेर। हो, म छुट्टै जीवन जिउन चाहन्थेँ। म भित्र विवाह पछिको जीवनको उत्साह थियो। तर जब त्यस्तो भएन, तपाईँ बुझ्न सक्नुहुन्न। म भगवानलाई भाकेर भन्छु, म आफैलाई सम्हाल्न सक्दैनथेँ। त्यसैले मैले मेरो श्रीमानलाई म बिरामी छु भनेर आराम गर्न भनी यहाँ आएँ। तर यहाँ पनि सबैलाई देख्दा देख्दा म पागल भएकी छु, असन्तुलित भइसकेकी छु। अन्नाका यी सबै कुराहरू सुन्दा सुन्दै गौरव वाक्क भइसकेको थियो। तर उनका आँखामा आँसु देखेपछि उसले सहानुभूति दिने पाराले सोध्यो, तिमी के भन्दैछौ अन्ना? मैले त केही पनि बुझ्न सकिनँ। गौरवले सान्त्वना दिने भावमा सोध्ने बित्तिकै श्रीमती अन्ना उसको छातीमा टाउको राख्दै भनिन्, गौरव मलाई विश्वास गर, म तिमीमा विश्वस्त छु र म स्वच्छ जीवन जिउन चाहन्छु। पाप सहन गाह्रो हुन्छ। गौरवले अन्नाको भाव बुझ्यो र बिस्तारै बिस्तारै गर्दै उनलाई सम्झायो। केही बेरमै होटलको त्यो कोठा हाँसोले गुन्जयमान भयो। हाँस्दै गौरवले भन्यो, अन्ना, हाँस्नु मात्र त जीवन कहाँ हो र, रुनु पनि त जीवन हो। त्यसैले हामी यदि साहसी छौँ भने रुँदा रुँदै हाँस्न सिक्नु पनि पर्दछ। रातको खानपिनपछि जब उनीहरू फेरि समुद्री किनारमा निस्के, पुरै सहर चकमन्न थियो। तर सामुद्रिक छाल भने हिंसक नै देखिन्थ्यो। उनीहरू गफ गर्दै समुद्री किनारदेखि केही पर चर्चको छेउमा बसे। कसरी बित्यो रात पत्तै भएन। बिहान पख एल्टा सहर कुहिरोमा मधुरो देखियो। सेतो बादल उडेसरी क्षितिजसम्म पुग्यो हुस्सु। साइप्रस ट्रीका पातहरू चलबलाएनन्। बिहान कराउने झ्याउकिरी बासे। फेरि उही समुद्री आवाज आयो, शान्ति बोल्यो। उनीहरू अमर निद्राबाट बिउजे। नखोसी नलुटी पूर्ण रात बित्यो। एउटा 3 सन्तानको बाबु गौरवको छेउमा बसेर विवाहित नारी अन्नाले प्रभातको मायालुपूर्ण रमाइलो र मन्त्रमुग्ध गर्ने जादुपूर्ण दृश्य हेरिन्। त्यसैगरी निराशताको बादलभित्र रुमलिएको गौरवले पहिलो पटक सबै थोक बिर्सेर मानवीय सम्मान र यसको अस्तित्वका उच्च कल्पनाहरू गर्न थाल्यो।
घाँसमा शीत देखिन्थ्यो। परैदेखि कुल्चँदै सायद गाढ होला उनीहरू नजिकै आयो र यसो हेरेर फर्क्यो पनि। त्यसपछि उनीहरू सहरभित्र प्रवेश गरे। त्यसपछि यसै गरी हरेक दिन दिनको 12 बजे उनीहरू त्यही तटमा भेट्न थाले। तर दुवैजना विवाहित भएकोले हरेक मानवीय छायासँग उनीहरू डराउँदथे। जब वरिपरि कोही देख्दैनथे, थोरै साइनो चोरिदिन्थे। दिनहरू बित्दै जाँदा उनीहरूको लवाई खुवाइमा पनि परिवर्तन आउन थाल्यो। जसरी दिनहरू बितेका भए पनि उनीहरू आआफ्नो परिवारको बोझबाट पुरै मुक्त भने भइसकेका थिएनन्। अन्ना आफ्नो श्रीमान आफूलाई लिन आउने भयले त्रसित देखिन्थिन् भने त्यहाँ यस्तो नभइकन उल्टो गौरवको घरबाट चिठी आयो। गौरवले चिठी पढेपछि जब 2 बजेको रेलबाट घर फर्कने निदो गर्यो, अन्ना अलिक डराउँदै भनिन्, यो सबै दैवको खेल हो। त्यो दिन उनीहरूले समुद्री यात्रामा बिताए। घडीले 2 बजायो। गौरव हिँड्ने बेलामा उनले भनिन्, म तपाईलाई एक पटक धोका पुग्ने गरी हेर्छु, मतिर फर्कनुहोस् त। उसलाई हेर्दा त्यति बेला उनले आँसु निकालिन्, तर दुखी भइन् र ओठ थरथराउँदै भनिन्, म तपाईलाई सधैँ सम्झिरहनेछु, भगवानले तपाईलाई रक्षा गरून्। म प्रति नराम्रो नसोच्नुहोला, हामी सधैँका लागि छुट्टिनेछौँ। उनले फेरि भनिन्, भगवान सधैँ तपाईँको साथ रहुन्। गौरवले धैर्य गर्यो तर केही बोलेन। रेल अति तीव्र गतिमा कुद्यो र केही बेरमै अन्नाको आँखाबाट बिलायो र एक मिनटमै रेलको छ्याक्क छ्याक्क पनि बन्द भयो। अन्ना त्यही स्थानमा एक्लै बसिरहिन्। साँझ पर्यो। झ्याउकिरी कराए अँध्यारोमा गौरवको प्रतिबिम्ब देखेर उनी उठिन्, तर ऊ त गइसकेको थियो। तैपनि उसकै सम्झना सम्हाल्दै अन्ना आफ्नो वासस्थानतर्फ लागिन्। गौरव मस्कोमा पुग्यो। ऊ त्यहाँ पुग्दा फिरफिर फिरफिर हिउँ परिरहेको थियो। उसकी छोरी र छोराहरू स्कुल जाने तयारीमा जुट्दै थिए। गौरवको जन्मस्थान उसलाई अत्यन्तै सुन्दर लाग्छ। एक दुई दिन गर्दा गर्दै महिना दिन बित्यो। त्यसपछिका दिनहरूमा मात्र गौरवले अन्नालाई सम्झिन थाल्यो। बिस्तारै गर्दा गर्दै उसले हर पलमा अन्नाको आकृति देख्न थाल्यो। सुसाउँदै हुरी बतास आउँदा उनले गुनगुनाउन जस्तो भान हुन्थ्यो उसलाई। यसै गरी हरेक क्षण नै अन्नाको भावमा बहन थाल्यो। यति मात्र होइन, गौरव आँखा बन्द गरे पनि कतैबाट राम्रो ड्रेसमा सजिएर आएकी अन्नालाई देख्दथ्यो। मनमा धेरै दिनदेखि गुम्साएको कुरा कसैसँग पनि खोलेर व्यक्त गर्ने साहस उसमा थिएन। ऊ घर परिवारको रक्षक थियो। उसले नै सबैलाई माया दिनुपर्ने थियो। बुझ्दा बुझ्दै पनि ऊ यसमा असमर्थ थियो र जब जब अन्नाको सम्झनाले उसलाई घचघचाइदिन्थ्यो। हो, एकातिर सन्तान र श्रीमती प्रतिको बोझ भने अर्कोतिर मायालु अन्ना। जब हर रातहरू ननिदाइकन छिप्पिन थाले, गौरवले श्रीमतीसँग कार्यालयको काममा पहिले गएको ठाउँमा जाने बहाना गर्यो र ऊ अन्नाको घर भएको सहरमा पुग्यो र तुरुन्तै होटलमा एउटा राम्रो कोठा लिएर बस्न थाल्यो। त्यही होटलका कर्मचारीबाट उसले अन्नाको घरको ठेगाना प्राप्त गर्यो। ऊ प्राप्त सोही ठेगानालाई आधार मानेर त्यस घरमा पुग्यो। त्यो विशाल घर वरिपरि अन्नाको सोही कुकुर भुक्दै यताउता दौडिरहेको उसले देख्यो। धेरै बेर बाहिर सडकबाटै उनको प्रतीक्षा गरेपछि गौरवले भित्रै पस्ने आँट गर्यो। तर त्यस दिन सरकारी कार्यालयहरू बिदा भएको हुँदा अन्नाको श्रीमान होलान् भन्ने डरले त्यसो गर्न सकेन। कुकुरलाई बोलाउने विचार त गर्यो, तर त्यसको नाम सम्झन सकेन। तत्क्षण उसले घरको तेस्रो तलामा पियानो बजेको सुन्यो। त्यो अन्नाले गुनगुनाउने तालमा थियो। केही बेरपछि अगाडिको ढोका खोलेर लामो गाउनमा सजिएर बाहिर बरन्डामा हिँडिरहेकी अन्नालाई गौरवले देख्यो। के गर्ने गौरव सडकमै तल माथि गर्दै हिँड्नु सिवाय केही गर्न सक्दैनथ्यो। साँझ पर्यो। ऊ आफ्नै कोठातर्फ लाग्यो। भोलिपल्ट बिहानै उसले हरेक चोकहरूमा त्यस साँझ पहिलो पटक प्रदर्शन हुन लागेको कुनै नाटक सोका पोस्टरहरू देख्यो र अन्नासँग त्यही भेटिने आशले गौरव साँझमा त्यही पुग्यो। नाटक घर पूर्ण रूपमा भरिएको थियो। अगाडि पार्श्व सङ्गीत गुन्जिरहेको थियो।
गौरवले हरेक दर्शकका मुहारहरू केलाएर हेर्यो। तेस्रो लाइनमा अगाडिपट्टि बसिरहेकी अन्नालाई पनि देख्यो गौरवले। अब उसले नाटक केही नबुझ्ने भयो। उसका सबै सोचहरू अन्नातर्फ नै पुगे भने अन्नाको ध्यान पनि स्टेजभन्दा बाहिर नै बढी देखिन थाले। तर उनको छेउमा अन्नाको श्रीमान एकाग्र भएर अगाडि हेरिरहेको थियो। पहिलो मध्यान्तर हुँदा अन्नाको श्रीमान चुरोट कक्षतर्फ लागेको देख्ने बित्तिकै गौरव अन्नाको छेउैमा पुग्यो र उनको कानमै मुख जोडेर बिस्तारै बोल्यो। अन्नाले गौरवलाई त्यहाँ देखेर आश्चर्यचकित भइन्। डरले घरि वरिपरि त घरि उसलाई नै हेर्न थाल्थिन्। उनले आँखा मिचेर हेरिन्, तैपनि विश्वास गर्न सकिनन्। तत्क्षण गौरवले उनका हात समाएर अलिक पर तर बाहिर निकाल्यो, तर अन्ना डराइरहेकी थिइन्। त्यसपछि मानिस नभएको एक कुनाको खोजीमा उनीहरू त्यस हलको घरि तल्लो घरि माथिल्लो तला चहार्न थाले। तर सबै ठाउँ भिडभाड पूर्ण देखेर वाक्क मान्दै गौरवले भन्यो, अहो, यी सबै मान्छेलाई यहीँ किन आउनु परेको होला हगि अन्ना? हतारिँदै केही बेर उनीहरू एक आपसमा छुट्टिँदा भोगेका वेदनामय घडीहरूको बारेमा भलाकुसारी गरे। जब त्यहाँ सुर्तीको गन्ध आयो, अन्नाको श्रीमान आएको भन्ने डरले उनीहरू तर्सिए, तर ऊ आएको थिएन। फेरि उनीहरूको गफ गर्ने क्रम जारी रह्यो। दुवैजना भन्थे, हाम्रो भेट नहुने डरले म त साह्रै दुखी हुन्थे। त्यति नै बेला जब अन्नाले उसलाई मायालु रसिलो नयनले हेरिन्, गौरवले उनलाई चोरिदियो। होसमा आए झैँ गर्दै अन्नाले गौरवलाई सम्झाइन्, गौरव, हामी पागल भएका छौँ, हामी गलत बाटो हिँड्दैछौँ। मेरो श्रीमानले देखे भने तिमीलाई मार्छन्। जाऊ प्लिज, तिमी यहाँबाट गइहाल, म तिमीलाई योभन्दा बढी दुःख दिन चाहन्न। बरु म कसम खान्छु, म नै मस्कोमा आउनेछु र हामी फेरि भेट हुनेछौँ, तिमी जाऊ। अन्नाले यसरी गौरवका हात दबाउँदै र दौडदै गएर आफ्नो सिटमा बसेको देख्दा गौरवलाई के भान भयो हामी अनुमान गर्न सक्दैनौँ। तर गौरवलाई त्यो सोप्रति कुनै इच्छा थिएन। उसले त्यहाँबाट बाहिरियो भने यता अन्नाका आँखा वरिपरि भने उही गौरवको तस्बिर घुम्न थाल्यो, नाच्न थाल्यो। यो भेटपछिका तेस्रो महिना अन्नाले आफ्नो श्रीमानलाई मस्कोमा एउटा डाक्टरले बोलाएको भन्ने न्यु पारेर त्यहाँ पुगिन्। मस्कोमा गौरवको घर नजिक एउटा होटलमा अन्ना बस्न थालिन्। एक दिन जब गौरव छोराछोरीलाई स्कुल पुर्याउन जाँदै थियो, अन्नाले पठाएको खबर पायो। चिसोपन बढ्दै थियो, तर गौरवलाई न्यानो र घमाइलो लाग्यो। बच्चालाई स्कुलभित्र पठाएपछि चिनेका मुहारहरूसँग लुक्दै छेकिँदै र हतारिए झैँ गर्दै ऊ अन्ना बसेको होटल र यसको कोठामा पुग्यो। ढोका ढकढकायो। उनी प्रतीक्षामा डुबेकी थिइन्। तुरुन्त ढोका खोलिन्। उनी हाँसिनन्, गम्भीर देखिन्। लाग्थ्यो वर्षौंदेखि बिछोडिएको जोडी थिए उनीहरू। तर त्यस्तो थिएन। उनीहरू दुवैजना विवाह बन्धनमा वर्षौंदेखि बाँधिएका कुनै बेग्ला बेग्लै घरका श्रीमान र श्रीमतीहरू थिए। यो उनीहरूको चोरी चोरी गरेको माया थियो। त्यसैले खुलेर बोल्न छोटो समय त लाग्यो नै। केही बेरको मौनतालाई तोडेर गौरवले सोध्यो, अन्ना, तिमी यहाँ कसरी आइपुग्यौ? उनले लामो सास तानेर बोल्न सुरु गर्दा लाग्थ्यो उनी बुढी आइमाई हुन्, तर जब कपाल हल्लाउँदै पुरै दिल खोलेर बोल्दथिन्, लाग्थ्यो उनी 17 वर्षीय युवती मात्र हुन्। त्यो सबै 40 वर्षीय गौरवको हेराइको भिन्नता थियो। उनीहरू दुईमा धेरै गहिरो नाता जस्तो देखिन्थ्यो। दुवैले आआफ्नो घर परिवार, यसका सदस्य र त्यो जीवन सबै बिर्सेका थिए। लाग्थ्यो उनीहरू बन्द पिञ्जराबाट फुत्केर उडेका जोडी मैना थिए, जो सुन्दर खुल्ला जंगलको जीवन बिताउन उडिरहेका छन्। केही बेरपछि नै अन्ना होसमा आए झैँ गर्दै भनिन्, गौरव, हामीले हाम्रो परिवारलाई धोका दिँदैछौँ। यसो गर्नु हुँदैन, यो सरासर पाप हुनेछ। तुरुन्तै गौरवको उत्तर थियो, होइन अन्ना, हामी जीवनको रसदेखि ठगिएका रहेछौँ। हामीहरू जीवन यति उमङ्गपूर्ण हुन सक्छ भन्ने पनि थाहा पाएका थिएनौँ। हामीले कसैलाई धोका दिएका छैनौँ, बरु यतिका वर्षसम्म हामी पो ठगिएका रहेछौँ। अब आऊ बरु कुनै नयाँ कुरा गरौँ, कुनै नयाँ योजना बनाऊ, नयाँ जीवनका नयाँ कहानीहरू तयार गरौँ। त्यस क्षणपछि उनीहरूले लुकेर गफ गर्ने गोप्य स्थानको चयन गर्न छोडिदिए। बरु सट्टामा सँगै सँगै नयाँ रमाइलो जीवन बिताउने योजना गर्न थाले। सोचे जस्तै भयो, दुवैको मन मिल्यो, योजना पक्का बन्यो। प्रेमी मन बीचको झण्डा हटाउने निर्णय भयो।
पिञ्जरा तोड्ने निर्णय भयो अनि खुल्ला आकाशमा बाँकी जीवन नयाँ पखेटामा उड्ने निर्णय भयो। हो, त्यसपछि मात्र सोही स्थानबाट गरूब र अन्नाको जोखिमपूर्ण नयाँ जीवन यात्राको शुभारम्भ भयो। आजको श्रृङ्खला प्रस्तुता कृष्ण अर्यालको साथमा सुन्नुभयो विश्व प्रसिद्ध रसियन साहित्यकार एण्टन चेकभद्वारा लिखित अत्यन्तै प्रसिद्ध कथा the lady with the dog. हुन्छ त, अर्को साता अवश्य भेटौँला। आजलाई बिदा, नमस्कार। हवस् त, यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।